सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै एउटा नयाँ विषय लिएर आएको छु। आज विषयको शीर्षक रहनेछ धोकै धोका। जब मानिसले स्कुल, कलेज, युनिभर्सिटी गर्दै आफ्नो पढाइलाई सिद्ध्याउँदछ र जब ग्रेजुएसन हुन्छन्, त्यसपछि उनीहरूले कामको खोजीमा उनीहरू दौडधुप गर्छन्। तर जब डाक्टर, पाइलट अनि टिचर, साथसाथै इन्जिनियर यी व्यक्तिहरूले काम गर्ने क्रममा उनीहरूसँग त्यो एउटा अनुमति पत्र, एउटा लाइसेन्स हुनुपर्छ। यदि त्यो लाइसेन्स भएन भने डाक्टरले एउटा हस्पिटलमा गएर सेवा पुर्याउन सक्दैन। एउटा टिचरको पनि एउटा पढाउने क्षेत्रमा यदि टिचरको लाइसेन्स उसँग भएको खण्डमा उसले पढाउन सक्छ। त्यसै गरी पाइलटले पनि उसँग एउटा अनुमति पत्र पाएको खण्डमा ऊ एउटा पाइलट भएर प्लेन उडाउनको लागि ऊ योग्य बन्न सक्छ। यदि त्यो प्रकारको डिग्री मात्रै भएर हुँदैन र यदि त्यो प्रकारको सबै कुरामा क्वालिफाइड उनीहरू छन् भने अनुमति पत्र, लाइसेन्स सम्बन्धित निकायबाट उनीहरूसँग उपलब्ध भएको खण्डमा उनीहरूले त्यो काम गर्नलाई योग्य हुन्छन्। यदि छैन भने उनीहरूले त्यो काम गर्न पाउँदैनन्। त्यसै गरी प्रभु येशू ख्रीष्टले पनि यहाँनिर आफ्नो 12 जना चेलाहरूलाई बोलाउनु भएको थियो। एउटा सेवकाईमा उनीहरू हिँड्दै थिए। 3.5 वर्षको एउटा स्कुल थियो, जुन ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टसँगै ती चेलाहरू हिँड्ने गर्थे र प्रभु येशूसँगै खाने बस्ने। प्रभु येशू ख्रीष्ट जुन जुन ठाउँमा जानुहुन्थ्यो त्यो ठाउँमा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई लैजानु भएको कुराहरू हामी भेट्छौँ र शक्तिशाली कामहरू गरेको कुराहरू र विभिन्न काममा प्रभु येशू ख्रीष्टले चाहिँ ती चेलाहरूलाई लैजानुभयो र देखाउनुभयो र कति चेलाहरू त्यो सानोतिनो परीक्षामा उनीहरू फेल भएको कुराहरू पनि हामी देख्छौँ। यहाँनिर यहूदा इस्करियोतीलाई त झन् हामी भेट्छौँ भने र देख्छौँ भने ऊ चाहिँ सानोतिनो परीक्षाबाटै फेल भएको कारणले उसको विचारधारा नै र उसको हिँडाइ र उसको काम गराइ नै अर्कै प्रकारको थियो। समय र प्रभु येशू ख्रीष्टसँग हिँड्ने गर्थ्यो, समय बिताउने गर्थ्यो, तर उसले चाहिँ आफ्नो गुरुको कुरालाई नसुनेर आफ्नै प्रकारले ऊ जिउन सुरु गरिसकेको थियो। र त्यो प्रकारको एउटा धोका दिनको लागि प्रभु येशू ख्रीष्टको जुन वचनलाई उसले स्वीकार गर्न छोडिसकेको थियो। त्यसैले यहाँनिर हामी हेर्छौँ भने यूहन्ना 13:30 यसरी लेखिएको छ, तब रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोत तुरुन्तै बाहिर निस्किहाल्यो, त्यस बेला रात परेको थियो। हेर्नुहोस् त, त्यहाँनिर यो प्रकारको एउटा धोकेबाज चेला भएर प्रभु येशू ख्रीष्टलाई उसले धोका दिएको कुरा हामी थाहा पाउँछौँ। अनि त्यसै गरी अर्को चेला यहाँनिर हामीले देख्न सक्छौँ, उहाँको नाम रहेको छ पत्रुस। मत्ती 26:35 यसरी लेखिएको छ, पत्रुसले उहाँलाई भने, मैले तपाईसँग मर्नु परे तापनि म तपाईलाई इन्कार गर्ने छैन। सबै चेलाहरूले पनि त्यसै भने। हेर्नुहोस् त, यो प्रकारको पत्रुसले पनि यहाँनिर प्रभु येशू ख्रीष्टलाई यो कुरा भन्दै गरेको हामी देख्छौँ। जब त्यहाँनिर ठुलो परीक्षा आएको थियो, जुन परीक्षा आउनुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई भन्नुभयो, अब परीक्षा आउँदैछ, फाइनल एक्जामिनेसनको लागि उनीहरू तयारी हुनुपर्छ भन्ने कुराहरू प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो। र उनीहरूले यो प्रकारको आश्वासन, झुटो आश्वासनहरू प्रभु येशू ख्रीष्टलाई दिँदै थिए। अन्तमा जब त्यो ठुलो परीक्षा आयो, ती मानिसहरूले आफ्नो प्रभु येशू ख्रीष्टलाई, आफ्नो चेलालाई उनीहरूले छोडेर भागेको कुराहरू यहाँनिर हामी भेट्छौँ। हुन त प्रभु येशू ख्रीष्टले अगावै भन्नुभएको थियो, तिमीहरू तयारी हौ, अब परीक्षा आउँदैछ, यो परीक्षाको घडीमा तिमीहरू फेल हुनेछौ र तिमीहरूले मलाई त्यागेर जानेछौ, तिमीहरू मबाट भाग्नेछौ, उहाँले भन्नुभएको थियो। तरै पनि यहाँनिर केही चेलाहरूले यो प्रकारको प्रभु येशू ख्रीष्टको प्रश्नको जवाफहरू दिइरहेका थिए। अनि अन्तमा गएर यो प्रकारको घटनाहरू आउँछ। पत्रुसको अगाडि नै त्यहाँनिर निकै ठुलो ठुलो मृत्युसँग लड्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने कुराहरू त्यहाँनिर आफ्नै आँखाको अगाडि देखेको कारणले गर्दा पत्रुसले पनि यसरी भन्नुहुन्छ। मत्ती 26:56 हामीले हेर्छौँ भने चेलाहरूले येशूलाई छोडेर भागे भनेर यहाँनिर लेखेको छ। अनि प्रिय मित्रहरू, यहाँनिर एकजना यस्तो एउटा व्यक्ति हामी देख्छौँ जुन यूहन्ना नाम गरेको चेला हुनुहुन्छ। यूहन्ना चाहिँ प्रधान पुजारीको चिनारी भएको हुनाले येशूसँगै प्रधान पुजारीको आगमनमा पसे। अनि यो प्रकारको एउटा चेलाहरू त्यो परीक्षा आउँदै गर्दा उनीहरूले चाहिँ ठुलो एउटा सङ्घर्ष गर्नु परेको थियो। अनि पत्रुसले पनि त्यो दृश्य देख्नु बित्तिकै, ठुलो एउटा हमला देख्नु बित्तिकै, त्यहाँनिर मृत्युसँग लड्नु परेको कारणले गर्दाखेरि त्यो घटना देख्नु बित्तिकै उसले पनि त्यहाँबाट कुलेलाम छोडेको कुराहरू हामी देख्छौँ। त्यस्तै प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा पनि थुप्रै चुनौतीहरू आउन सक्छन्। आज हामी प्रभुलाई पछ्याउने जातिहरू हौँ। प्रभु ख्रीष्टलाई, प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउने, विश्वास गर्ने कुराहरू आउँदछ। तर थुप्रै चुनौती र थुप्रै सङ्घर्षको कारणले गर्दा आज हाम्रो विश्वासहरू पनि यो प्रकारले तोड्न सक्छ। त्यसैले हामीले प्रभु येशू ख्रीष्टलाई जसरी आफ्नो चेलाहरूले धोका दिए, आज तपाईँ र मैले पनि यो प्रकारको धोका दियौँ भने आज प्रिय मित्रहरू कस्तो अवस्था आउन सक्ला। त्यसै कारणले आज कति सेवकाईमा हामी जाँदै गर्दा र कति कुराहरू हामीले सिकाएको, हामीले हुर्काएको, बढाएको कति लिडरहरूको आफ्नो विश्वासीहरू, चेलाहरू हुनुहुन्छ होला। ती चेलाहरूलाई हरेक क्षेत्रबाट अगुवा जनहरूले हुर्काउनु भयो, बढाउनु भयो, सिकाउनु भयो अनि उनीहरूको दुःखमा, कष्टमा सहभागी हुनुभयो। अनि हरेक क्षेत्रमा तपाईँले ती आफ्नो चेलाहरूलाई, आफ्नो बगालहरूलाई खुवाउनु भयो, बाटो देखाउनु भयो। तर अन्तमा आएर ती चेलाहरूले पनि कति अगुवाहरूलाई दुःख दिएको कुराहरू हामीले देख्न सक्छौँ र भेट्न सक्छौँ र गुनासोहरू हामीले भेट्छौँ। त्यसै कारणले आज म उत्साह दिन चाहन्छु र सन्देश दिन चाहन्छु, आज यदि तपाईँ र मैले पनि त्यो प्रकारको आफ्नो अगुवाजनहरूलाई, आफ्नो लिडरहरूलाई यो प्रकारको एउटा धोकेबाज र यो प्रकारको धोका सेवकाईमा हामीले दिँदैछौँ भने यसले हामीलाई खबरदारी पनि गराउँदछ। साथसाथै आज हामी जति पनि प्रभुलाई पछ्याउने हामी चेलाहरू छौँ, आज प्रभु येशू ख्रीष्टलाई जब जब हाम्रो जीवनमा परीक्षाहरू आउँदै गर्दाखेरि यो प्रकारले हामीले धोका दियौँ र कुलेलाम ठोक्यौँ भने प्रिय मित्रहरू, आज पक्कै पनि हाम्रो विश्वासको यात्रा चाहिँ पूरा हुन सक्दैन। त्यसैले आज म यहाँहरूलाई उत्साह दिन चाहन्छु, जस्तै परिस्थितिमा पनि आज हामी प्रभु येशू ख्रीष्टको चेला बन्न सकौँ र जस्तै परिस्थितिमा पनि हाम्रो अगुवाजनहरूलाई हामीले एउटा सेवकाईमा हामीले साथ दिनको लागि पछाडि नहटौँ भनेर म सन्देश दिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।